तत्कालीन माओवादी युद्धकालमा युद्ध जित्नको लागि माओवादी आक्रमणबाट ध्वस्त भएका भौतिक संरचनाहरु 10 वर्ष बित्न लाग्दा पनि पुनर्निर्माण हुन सकेका छैनन्। माओवादी युद्धकालमा भत्किएका र भत्काइएका संरचनाहरूका लागि राज्यले 8 अर्ब भन्दा बढी खर्च गरिसकेको छ, तर यो हात्तीको मुखमा जिरा झैं भएको छ। एक रिपोर्ट।
2052 साल फाल्गुन 1 गते रोल्पाको होलेरीमा प्रहरी चौकीको आक्रमण गरी युद्धको सुरुवात गरेको माओवादीले युद्ध जित्न धेरै भौतिक संरचनाहरू ध्वस्त बनायो। दोहोरो भिडन्त बाहेक पनि माओवादीले आफूलाई सुरक्षित राख्नका लागि झोलुङ्गे पुलहरू नै काटिदियो। तर विडम्बना, माओवादी युद्ध सकिएको 10 वर्ष बित्न लाग्यो, तर अझै पनि ती संरचनाहरूमध्ये आधा पनि बनाउने काम सकिएको छैन। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको मितिसम्म माओवादी युद्धकालमा जम्मा 8916 भौतिक संरचनाहरू ध्वस्त भएका थिए, तर अहिलेसम्म त्यसमध्ये 3306 मात्रै बनेका छन्। माओवादी युद्ध समाप्त भएको 10 वर्ष बित्न लाग्यो, तर अझै आधा भन्दा कम मात्रै भौतिक संरचनाहरू बनेका छन्। शान्ति तथा पुनर्निर्माण मन्त्रालय बनाएर यस्ता संरचनाहरू बनाउने काम अगाडि बढाइएको भए पनि यो निकै सुस्त गतिमा छ। अघिल्लो आर्थिक वर्षको लगत हेर्ने हो भने यस्ता भौतिक संरचना निर्माणका लागि 36 अर्ब 34 करोड 95 हजार रुपियाँ लाग्ने अनुमान गरिएको भए पनि अहिले त्यो रकम समेत निकै बढी भइसकेको छ। मन्त्रालयका अनुसार माओवादी युद्धकालमा विद्यालय 2149 वटा भत्काइएको थियो, त्यसमध्ये 777 मात्रै बनेका छन्। त्यस्तै गाविस भवन 2072 भत्किएको थियो भने त्यसमध्ये 891 मात्रै बनेका छन्। त्यस्तै सदरमुकाम स्थित सरकारी कार्यालयहरूमा 986मा क्षति पुगेको थियो, त्यसमध्ये 435 मात्रै बनेको छ। इलाका स्तरीय कार्यालयहरूमा 1047 वटा भत्काइएको थियो, त्यसमध्ये 343 मात्रै बनेका छन्। विभिन्न आयोजनातर्फ 2223 वटा आयोजनाहरू भत्काइएको थियो, त्यसमध्ये 234 वटा आयोजना मात्रै निर्माण कार्य सम्पन्न भएको छ। त्यस्तै पार्क तथा नमुना बस्ती मध्ये 208 वटा भत्काइएको थियो, जसमध्ये 64 वटा मात्रै निर्माण सम्पन्न भएको छ। जिल्ला विकास समिति, नगरपालिका र प्राविधिक कार्यालयहरूमध्ये 130 वटा क्षतिग्रस्त भएको थियो, जसमध्ये 53 वटा मात्रै बनाइएको छ। झोलुङ्गे पुलतर्फ 101 झोलुङ्गे पुल काटिएको थियो, त्यसमध्ये 16 वटा मात्रै बनेका छन्। कृषि तथा पशु विकास आयोजनाका 493 वटा संरचनामा क्षति पुगेको थियो, जसमध्ये 493 वटै संरचना बनाइएको छ। जम्मा 8916 मध्ये 3306 वटा मात्रै पुनर्निर्माण हुनुले पुनर्निर्माणको काम निकै सुस्त गतिमा अगाडि बढेको देखाउँछ। त्यस्तै यस बाहेक पनि 322 वटा प्रहरी कार्यालयहरू शान्ति कोष मार्फत बनाइएको छ। रकम अभावका कारण सबै संरचनाहरू बनाउन नसकिएको शान्ति मन्त्रालयले जनाएको छ।
यसको लागि चाहिँ खास गरेर 8916वटा जुन संरचना क्षति भएका छन् ती सबैको एकैपटक पुनर्निर्माण गर्नको लागि 36 अरब 63 करोडभन्दा बढी रकम चाहिँ अहिले गत आर्थिक वर्षसम्मको मूल्यमा त्यो लाग्ने अवस्था थियो। त्यो सबै रकम एकैपटकमा सरकारबाट निकासा हुन नसक्ने र त्यो कार्यक्रमहरू एकैपटकमा सञ्चालन गर्न सकिने अवस्था नभएको कारणले गर्दा यो क्रमिक रूपमा गर्दै जाँदाखेरि यसरी चाहिँ ढिलाइ भएको चाहिँ अवस्था देखेको छ। र अब त्यो मेन कारण चाहिँ यो सबै योजनालाई पुग्ने बजेट, पर्याप्त बजेट नहुनु एउटा मुख्य कारण चाहिँ देखिन्छ।
यस अवधिमा 10 जना मन्त्रीहरूले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन् र तीमध्ये 6 जना माओवादीबाटै भए। तर पुनर्निर्माणको काम निकै सुस्त रहेको प्रति पूर्व शान्ति मन्त्री टोप बहादुर रायमाझी भन्छन्,
त्यो स्वाभाविक दुनियाँको राजनीतिक इतिहासमा जति द्वन्द्व गर्न सजिलो हुन्छ, निर्माण गर्न गाह्रो हुन्छ। यो त विज्ञानको नियम पनि हो, प्रकृतिको नियम पनि हो, हैन? त्यसकारणले त्यसमा हामीले अधिकतम रूपमा कोसिस गऱ्यौँ। प्रयास अहिले पनि जारी छ, हामीले हार खाएका छैनौँ र हामीले प्रयास जारी राखेका छौँ।
माओवादी युद्ध सकिएको 10 वर्ष पुग्न लाग्दा समेत पुनर्निर्माणको काम सकिएको छैन। राज्यको कोषबाट 8 अर्बभन्दा बढी रकम खर्च भए पनि अझै आधा संरचना समेत बन्न नसक्नु देशकै दुर्भाग्यको विषय हो।
र यही विषयमा रिपोर्टिङ गर्नुभएका हाम्रा टिभी जर्नलिस्ट सङ्गम बानिया, जो यतिखेर स्टुडियो 3 मा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सङ्गम, पुनर्निर्माणको कार्यले गति नलिँदाखेरि स्थानीय निकायका कस्ता कस्ता क्षेत्रहरूमा चाहिँ यसको प्रत्यक्ष असर देखिएको छ?
सबिना, खास गरी झोलुङ्गे पुलहरू काटिएका छन् जहाँबाट नागरिकहरूको आवत जावत हुन्थ्यो, त्यो रोकिएको छ। गाविस भवनहरू ध्वस्त भएका थिए। गाविस भवनहरू नहुँदा स्थानीय तहमा राज्यको पहुँच नागरिकहरू सामु पुग्न सकेको छैन। त्यस्तै विद्यालयहरू भवन ध्वस्त भएका थिए। विद्यालय भवनहरू ध्वस्त हुँदा नागरिकहरूले पढ्ने ठाउँ पाएका छैनन् र यस्ता संरचनाहरूले गर्दा नागरिकहरूलाई निकै गाह्रो परेको छ र जो जनतासँग प्रत्यक्ष सरोकार राख्थे त्यस्ता संरचनाहरू ध्वस्त गरिँदा अहिले पनि नागरिकहरूमा त्यो छटपटाहट छ।
जस्तो पुनर्निर्माणका लागि राज्यले 8 अर्ब बेहोरिसकेको छ र पनि यस्तो अवस्थामा चाहिँ आधा काम पनि हुन सकिरहेको छैन र ध्वस्त संरचनाको पुनर्निर्माण वास्तविक रूपमा नै महँगो भएको हो।
निश्चय पनि जति ढिला हुँदै जान्छ त्यति त्यति धेरै यसको लागत बढ्दैछ र गत वर्षसम्मको आर्थिक वर्षको हिसाब गर्ने हो भने 8000 भन्दा बढी संरचनाहरू ध्वस्त भएका थिए र त्यसको लागत 36 अर्बभन्दा बढी थियो र अहिले त्यो लागत झन बढेको छ। खास गरी माओवादी नेतृत्वमा शान्ति मन्त्रालय पटक पटक पुगेको छ। यस अवधिमा हेर्ने हो भने 6 जना मन्त्रीहरू माओवादीबाट भएका छन्, जस्तो कि जनार्दन शर्मा, त्यसैगरी सत्या पहाडी, त्यसैगरी विश्वनाथ शाह, त्यसैगरी वर्षमान पुन, पम्फा भूषाल र यस्ता नागरिकहरू अथवा यस्ता मन्त्रीहरू भइसक्दा पनि माओवादीबाट 6 जना मन्त्री 10 जना मध्ये भइसक्दा पनि माओवादीकै नेतृत्वमा रहेको शान्ति मन्त्रालयले पनि खासै काम गर्न सकेको छैन र यो पछि झन महँगो बन्दैछ।
यसमा चाहिँ सङ्गम खास कारण चाहिँ के देखियो? जस्तो यहाँले भन्नुभयो कि 10 वर्षको अवधिमा 6 जना शान्ति तथा पुनर्निर्माण मन्त्रालय सम्हाल्न पुगिसक्नु भएको छ भनेपछि कहाँनिर चाहिँ उनीहरूले त्यो इच्छा शक्ति चाहिँ जाहेर गरेनन्?
जस्तो अहिले हामीले पूर्व शान्ति मन्त्री टोपबहादुर रायमाझीलाई पनि देखायौँ र हामीले उनका नेताहरूलाई पनि कुरा गऱ्यौँ। खास गरी पुनर्निर्माणको काम सक्नका लागि अरू राजनीतिक दलहरूले साथ नदिएको खास गरी उनीहरूको आरोप छ र पुनर्निर्माण गर्नका लागि माओवादीले आफ्नो तर्फबाट प्रयास गरेको तर सीमित स्रोत साधनका बावजुद यो पुनर्निर्माणको काम गाह्रो रहेको र यो पुनर्निर्माणको विषय नै गाह्रो थियो भन्ने यति बेला माओवादी नेताहरूमा पनि यसको रियलाइजेसन चाहिँ छ।
पुनर्निर्माणका लागि अब लाग्ने खर्च राज्यले बेहोर्ने अवस्था छ या छैन?
अब सबै सम्पूर्ण राज्यले नै यसको दायित्व लिनुपर्छ। माओवादी युद्धकालमा जति पनि भौतिक संरचनाहरू ध्वस्त भए र राज्यको दायित्व निश्चय पनि रहन्छ र यति बेला यो पुनर्निर्माण गर्नका लागि जुन स्पिरिटमा काम हुनुपर्थ्यो, जुन 10 वर्ष बितिसकेको छ, यो स्पिरिटमा चाहिँ काम नहुँदा नागरिकहरूमा वितृष्णा छ।
र सङ्गम, कतिपय प्रहरी चौकीहरू, विद्यालयहरू स्थानीय जनताहरूकै सक्रियतामा बनेका छन्। के अब बाँकी रहेका ती संरचनाहरूमा पनि जनताहरू आफै कसिनु पर्ने हो, आफूले नै त्यसको पहल कदमी लिनुपर्ने हो? तपाईँले रिपोर्टिङको क्रममा देख्नुभएको वास्तविकता चाहिँ के हो?
निश्चय पनि अब राज्यले मात्रै सबै कुरा गर्न सक्छ अथवा माओवादीले नै सबै कुरा गर्न सक्छ भन्ने होइन। हिजो जुन अवस्थाका बीच यस्ता भौतिक संरचनाहरू ध्वस्त भए, पुलहरू काटिए, त्यसै गरी नागरिकहरूको पढ्ने विद्यालयहरू ध्वस्त भए, यसमा नागरिक स्तरबाट पनि ठाउँ ठाउँमा यस्ता भवनहरू बनेका छन्, नागरिकहरू स्वयंले श्रमदान गरेका छन् र नागरिक स्तरमा पनि यो चेतना आएको छ।
हजुर,
तथापि सरकार र राज्य खास गरी माओवादीले नै यसको अग्रसरता देखाउने हो भने, स्थानीय तहमा देखाउने हो भने यसको निश्चय पनि सकारात्मक प्रभाव पर्छ र नागरिक, सरकार र माओवादी सम्पूर्ण एक ठाउँमा बसेर यसलाई पुनर्निर्माणलाई 10 वर्ष बितिसक्दा भएको यो सुस्त गतिलाई निकै अगाडि बढाउन सकिन्छ। यो स्पिरिटलाई बढाएर माओवादीको कालमा भएका यस्ता संरचनाहरू बनाउन सकिन्छ।
अन्त्यमा जवाफ चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँले प्रत्यक्ष रूपमा भेटघाट पनि गर्नुभयो स्थानीय व्यक्तिहरूसँग र सँगसँगै तपाईँले मन्त्रालय सम्हालिसक्नुभएका ती मन्त्रीहरूसँग पनि, जसले पुनर्निर्माणको चाहिँ जिम्मेवारी सम्हालेका थिए।
फरक फरक प्रतिक्रिया छ। नागरिकहरू छिटो बनाइदियोस् भन्ने चाहना राख्छन्, सरकार बजेट छैन भन्छ, माओवादी आफूले चाहे अनुसारको काम गर्न नपाएको भन्छ। यो हिसाबले फरक फरक प्रतिक्रिया छ र माओवादीले अरू दल र खास गरी कर्मचारी प्रशासनको कारण यो बन्न नसकेको बताए पनि समग्र रूपमा हेर्ने हो भने नागरिक अपेक्षा यो पुरा गर्नका लागि बजेट अभाव छ, स्रोत साधनमा धेरै काम गर्नुपर्ने हुँदा यस्तो अप्ठ्यारो जसका कारण आज 10 वर्षसम्म यो संरचनाहरू बन्न सकिरहेको छैन।
हस्, धन्यवाद सङ्गम, रिपोर्टिङका लागि गरेको यो मेहनतका निम्ति।